डोटीको बडीकेदार गाउँपालिकामा उप–जलाधार व्यवस्थापन योजना तर्जुमा सम्बन्धी 7 दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। गोष्ठीमा फलफूलका बोट बिरुवा तथा घाँस रोप्न, खेतबारी संरक्षण, सिंचाई कुलो निर्माण, आय आर्जन तथा सिपमूलक तालिम, बाढी पहिरो रोकथाम, क्षतिग्रस्त भूमिको पुनरुत्थान, पानीका मुहान संरक्षण, गोरेटो बाटो एवं सडक संरक्षण, पाखो जमिनको संरक्षण लगायत विषयमा गाउँपालिकाले विभिन्न योजना तर्जुमा गरेको छ।
यो परियोजनासँग र यो संस्थालाई बडीकेदार गाउँपालिकामा आएकोमा र लागू गरिएकोमा धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो परियोजना र संस्थासँग आगामी दिनमा बडीकेदार गाउँपालिकाले सहकार्य गरेर अगाडि बढ्नेछौँ र जलाधार क्षेत्रलाई निर्धारण गरी गाउँपालिकाले आवश्यक बजेट।
जलाधार व्यवस्थापन कार्यक्रमलाई प्रभावकारी बनाउन ग्रामीण सामुदायिक विकास केन्द्रसँग समन्वय गर्दै आवश्यक सहयोगका लागि गाउँ कार्यपालिका कार्यालय सदैव तत्पर रहेको गाउँपालिकाका आर्थिक विकास संयोजक डबल बोहराको भनाइ छ।
के हो भने गाउँपालिकालाई यसमा समाहित गरेर उहाँहरूलाई चाहिँ गाउँपालिकाका जनप्रतिनिधि, सरकारवाला, सम्बन्धित निकायका चाहिँ कर्मचारी वर्ग सबैलाई चाहिँ राखेर हामीले यसमा सबैलाई समाहित गरेर यसमा समूहगत रूपमा उहाँहरूलाई पनि अगाडि बढाएर जनचेतना जगाएर अनि स्थानीय लेभलमा जुन ठाउँमा हाम्रो क्रियाकलाप कार्यक्रम हुन्छ त्यो सम्बन्धी जनताहरूलाई पनि त्यसमा इन्भल्भ समावेश गराएर चाहिँ हामी।
ग्रामीण सामुदायिक विकास केन्द्र घागल डोटी र वातावरण ऊर्जा तथा जल अनुसन्धान केन्द्र काठमाडौँको संयुक्त आयोजनामा र युएसएआईडी अन्तर्गत पानी परियोजनाको आर्थिक सहयोगमा 7 दिने कार्यशाला गोष्ठी आयोजना गरिएको थियो।